दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। संवादको यो नयाँ श्रृङ्खलामा आज हामी समीक्षा गर्नेछौँ वर्तमान सत्ता गठबन्धनको देशले भोग्नु परेको पछिल्लो विपत्ति अनि पीडित जनताको क्रन्दन नसुन्ने राज्य अथवा सत्ताको यिनै विषय अनि समसामयिक विषयमा कुरा गर्नेछौँ। आज हामी नेपाली काँग्रेस काठमाडौँका एकजना नेता जो महासमिति सदस्य पनि हुन्छ, काठमाडौँ क्षेत्र नम्बर 7 उहाँको राजनीतिक भूगोल हो, प्रमोदहरि गुरागाईं। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
म व्यक्तिगत प्रसङ्गबाट कुरा गर्न चाहन्छु सर।
हजुर,
प्रमोदहरि गुरागाईं आफ्नो जिन्दगीको धेरै आयामहरू, धेरै बाटाहरू थिए होला नि, त्यो चार तारे झन्डा समाएर काङ्ग्रेसै चाहिँ किन हुनुभयो?
बडा दार्शनिक शैलीको प्रश्न भयो। मैले 2-3 दिन अगाडि मेरो सामाजिक सञ्जालमा लेखेका थिएँ, हिँडिन्छ कता पुगिन्छ कता। म स्कुल पढ्दाखेरिको फर्स्ट बोय हेर्नुहोस्, सिद्धि गणेश माविबाट मैले एसएलसी,
फर्स्ट बोय भनेको एकदमै कि डाक्टर कि इन्जिनियर, एउटा प्राविधिक लाइनमा जाने
अब त्यो बेलाको फर्स्ट बोयको कुरा गरेको, आजभोलि त्यो मनोविज्ञान छैन। स्कुलले पढ्नको निमित्त स्कलरसिप दिन्थ्यो,
छात्रवृत्ति पाइन्थ्यो।
पाइन्थ्यो। त्यो बेलामा नाम चलेको प्राइभेट कलेजतिर म पढ्न गएको भए पनि स्कुलले नै बेहोर्थ्यो। तथापि म अमृत साइन्स कलेज भर्ना भएँ र आफूले प्राप्त गरेको स्कलरसिप नेपाल विद्यार्थी सङ्घको नामबाट गरिब तथा जेएनदार विद्यार्थीलाई दिन्छु भनेर बोल्ने अब कहाँबाट अभिप्रेरणा आयो। त्यही कारणले गर्दाखेरि अब यो इन्ट्रेस्टिङ कुरा, जीवनको ठ्याक्कै यही रङ्ग भन्ने चाहिँ हुँदैन। तपाईँको पत्रकारिताको रङ, तपाईँको आँखाबाट मलाई हेर्दै गर्दा राजनीतिको रङ, अब यस्तै नै भन्नु पर्ला सायद।
नसोचेको ठाउँमा पुग्नुभयो राजनीतिक रूपले, होइन त सर? राजनीतिमा लागेर काङ्ग्रेसको प्रमोदहरि गुरागाईं भएर चाहिँ आफूले के पाउनुभयो, समाजलाई के दिनुभयो?
अब आफैले दावा गर्ने विषय चाहिँ होइन। आजका मितिसम्म राजनीतिको अनक्वेसनेबल पर्सनालिटी भनेर म आफैले कसरी दावा गरौँ? धेरै अनुहार धोइराख्नुपर्ने पात्रको रूपमा म आफूलाई ठान्दिनँ। नैतिक जीवनमा, नैतिक बन्धनमा अथवा चाहिँ नि आँखा जुधाएर गफ गर्न सक्ने औकातमा आजको दिनसम्म यो उमेरसम्म आइयो। त्यही कारणले गर्दाखेरि अब आँखा जुधाएर गफ गर्ने हैसियतमा बाँच्न सक्नु नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। नम्बर एक, यो घमण्डी कुरा पनि हुनसक्छ। म भित्रको सत्य एउटा त्यो हो। अब सङ्गतले पनि निर्धारण हुन्छ हामी गएको राजनीतिक रङ्गहरू। सायद केटाकेटीदेखि नै प्रजातन्त्रवादी व्यक्तित्वहरूसँगको सङ्गतको कारणले गर्दाखेरि पनि म काङ्ग्रेस भएँ होला। जानेर नेपाल विद्यार्थी सङ्घ भएको, जानेर नेपाली काङ्ग्रेस भएको चाहिँ होइन, सङ्गतले बनायो। तथापि
त्यो भएर चाहिँ समाजलाई के दिनुभयो त?
अब व्यक्तिगत हिसाबमा प्राप्त गरेको स्कलरसिप छोडेको भन्ने त प्रसङ्ग उठाए नै। लाइफको अलिकति एरर पनि छ मेरो। तपाईँसँग ओपन कन्भर्सेसन गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको निमित्त प्रतिस्पर्धा गरेँ। जति बेला म त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक थिएँ। मैले गर्न चाहिँ के पर्थ्यो भने उपप्राध्यापकबाट राजीनामा गरेर प्रतिस्पर्धा गर्नु पर्थ्यो। ढिलो गरेँ तर सही काम गरेँ। जब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा म पराजित भएँ, त्यस पछाडि मैले उपप्राध्यापकबाट राजीनामा गरेँ। हेर्नुहोस्, यो लाइफको ग्राफहरू आफ्ना किसिमका नि। अब समाजलाई व्यक्तिगत हिसाबमा तैँले के दिस भन्दै गर्दाखेरि सिधै स्वर्ग जाने कर्म दिएँ। 16-17 वर्षको प्राध्यापन पेसाको मसँग अनुभव छ। म मेरा साथीहरूलाई के भन्ने गर्छु भनेदेखि पेसासहितको राजनीति है, कसैको नुन पर्यो भने नुर गिर्छ, नुर गिरेको मान्छेले नेतृत्व गर्न सक्दैन भनेर विद्यार्थीकालदेखि राजनीति गर्दाखेरि यो क्रम, यो भनाइ मैले बोली आउने कुरा हो र समाजमा दिनलाई मैले गरेको कोसिस पनि त्यही नै हो। र राजनीतिको आधार सिद्धान्त हुनुपर्छ। सैद्धान्तिक आधारमा राजनीतिक दलहरू र राजनीतिक यात्रा गर्ने यात्रीहरू दह्रोसँग उभिनुपर्छ भन्ने मान्यतालाई आजको दिनसम्म एउटा सानो पानीको फोका नै सही बकबक गरी नै राखेको छु। सायद समाजको निमित्त यही नै भूमिका हुने हो कि।
राष्ट्रिय राजनीतिमा पछिल्लो प्रजातन्त्र पुनः प्राप्तिको 2007 देखि यताको कालखण्डलाई एउटा युग मान्ने हो भने नेपाली काँग्रेस अहिलेसम्मका राजनीतिक परिवर्तनहरूको उपलब्धिहरूको नेतृत्वकर्ता हकदार होइन त सर?
हो,
63देखि यताकै अवधिमा पनि कङ्ग्रेसकै नेतृत्वमा मुलुक चलिरहेछ, प्रत्यक्ष वा परोक्ष, अहिले त सत्ता नै चलिरहेछ। के कङ्ग्रेसले जनतासँग गरेका बाचा, उसको आदर्श अनुसार सत्ताहरू सञ्चालन गरेर देशलाई सुशासन दियो, जनतालाई समृद्धि बनायो?
मलाई थाहा छैन। हेर्नुहोस्, अब यो पिपुल र पब्लिकमा के फरक हुन्छ? मलाई चाहिँ यो जनता भन्ने भाषासँग पनि एक किसिमको इरिटेसन छ। नागरिक भन्नुपर्छ भन्छु म।
नागरिक
यो विधामा हामी धेरै बहसमा नजाउँ।
हजुर,
नेपाली काङ्ग्रेसले नेपाली समाजमा प्रदान गरेको विषय चाहिँ के हो भने आफ्नो नेतृत्वमा स्वतन्त्रता भन्ने चिज चाहिँ प्रदान गर्यो। मान्छेको नैसर्गिक अधिकार हुन्छ नि, एउटा कलमजीवीले कलम चलाएर जीविकोपार्जन गर्न पाउने, एउटा खेलजीवीले खेल मार्फत जीविकोपार्जन गर्न पाउने, एउटा गायनमा लागेको मान्छेले निष्फिक्री गाउन पाउने, त्यो स्वतन्त्रता चाहिँ नेपाली काङ्ग्रेसको जगले, नेपाली काङ्ग्रेसको नेतृत्वले, नेपाली काङ्ग्रेसको चेतनाले दियो भनेर म भन्दछु। मलाई त्यो लाग्छ।
समाजलाई नागरिकलाई स्वतन्त्रता मात्रैले पुग्छ?
होइन, समय अनुसारको परिवर्तित विषयहरूलाई पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। भलै जति गर्नुपर्ने त्यति गर्न नसकेको कुरालाई चाहिँ राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ र अलि ठुलो आवाजमा नेपाली काङ्ग्रेसले स्वीकार गर्नुपर्छ, त्यो कुरालाई म स्वीकार गर्दछु। हाम्रो 2046 साल पछाडिको आर्थिक अवस्था र आजको आर्थिक अवस्थाकै फरक हेरौँ न। करको दायराको सन्दर्भमा, शिक्षालयहरूको सन्दर्भमा, स्वास्थ्यालयहरूको सन्दर्भमा, सञ्चारको सन्दर्भमा, मान्छेको मान्छे भएर बाँच्न पाउने अधिकारको सन्दर्भमा यो चिजलाई जरासम्म पुर्याउने कर्ममा त नेपाली काङ्ग्रेसले काम गरेको भन्ने कुरालाई दावा गर्नलाई हिचकिचाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तथापि अब यो लर्निङ बाई डुइङ मिस्टेक्स भन्छ, हेर्नुहोस्, जीवनमा गल्ती गर्ने र गल्तीबाट पाठ सिक्ने, त्यो गल्तीको पुनरावृत्ति नगर्ने, त्यही नै चरित्र चाहिँ प्रजातान्त्रिक चरित्र हो।
हजुर,
त्यो कुरामा हामीमा कता कता कहिलेकाहीँ अलिकति बाछिटा लागेको, अलिअलि कालो लागेको, समग्र राजनीतिक दलहरूमा लागेको कुरालाई सँगसँगैमा हामीले स्वीकार गरेर यसलाई क्लियर गरेर जानुको अर्को विकल्प छ भन्ने पनि मलाई लाग्दैन।
एकछिन प्रमोदहरि गुरागाईं सर काङ्ग्रेसको कुनै सदस्य समर्थक होइन रे,
हजुर,
सार्वभौम नागरिक भएर भन्दा काङ्ग्रेसले जनतालाई एउटा त स्वतन्त्रता दियो, उपलब्धि दियो, यहाँले भन्नुभयो, सुशासन दिन, स्थिरता दिन किन चुक्यो?
प्रशस्त कानुनहरू बनायो नि नेपाली काङ्ग्रेसको नेतृत्वमा, बनाएको छैन र? बनाएको छ नि। यो कुरालाई धेरै छायामा राखिराख्नु हुँदैन, हेर्नुहोस्, यसलाई नजरअन्दाज पनि गर्नुहुन्न। नेपाली काङ्ग्रेसकै बडे बडे नेताहरू जेल पर्नु भएको छ नि, कसले बनाएको कानुनबाट बनेको जेल पर्नु भएको थियो? त्यो त कङ्ग्रेसले बनाएको हो नि त, होइन? अब अन्य पार्टीतिर म जान चाहिनँ, नेपाली कङ्ग्रेससँगै सम्बन्धित भएको कारणले गर्दाखेरि मैले यो कुरा भनेँ। त्यही कारणले गर्दाखेरि रुल अफ ल भनेर भनिन्छ नि, कानुनी शासन, कानुनी शासनको प्रत्याभूति दिने सन्दर्भमा काङ्ग्रेसले लिएका कदमहरूलाई एउटा चाहिँ अलिकति उज्यालो बिम्बको रूपमा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो गठबन्धन जो बनेको छ मध्य असारदेखि यता, सुरु असारै भनौँ, यो गठबन्धन सरकारले चाहिँ कस्तो काम गरिरहेको मान्नुहुन्छ?
हामीले नागरिकलाई झुक्कायौँ, हेर्नुहोस्,
हामीले भने
गठबन्धन त्यो बेलामा गरेर लडेका दलहरूले, काङ्ग्रेस, माओवादी, समाजवादी दल, तराईवादी दल, क्षेत्रीय दलहरू जो हामीले गठबन्धन निर्माण गरेर 5 वर्षको निमित्त हामीलाई अभिमत दिनुहोस् भनेर हामीले मागिसके पछाडि त्यो गठबन्धन नै कायम हुनुपर्थ्यो भन्ने मलाई आजको दिनमा पनि लाग्छ।
काङ्ग्रेस एमाले भनेको माओवादी काँग्रेस लगायतको चुनावी गठबन्धन त्यो बाँचिराख्नु पर्थ्यो।
गठबन्धन हो, चुनावी गठबन्धन त्यो बाँचिराख्नु पर्थ्यो, इमान्दारिताको कुरा त त्यहाँनिर हुन्थ्यो नि त। तर अब यो बिग्रिने क्रममा कसले कति भाग लिनुपर्ने हो, त्यसमा पनि ठुलो भाग नेपाली काँग्रेसले नै लिनुपर्छ भन्ने लाग्छ मलाई, किनभने ठुलो दल भएको कारणले गर्दाखेरि।
हजुर,
भलै अब कमरेड प्रचण्डले त्यो घन्टीको रालो जस्तो घरि यता ठोकिएको घरि उता ठोकिएको हैरान बनाएको, म जीवित छौन्जेलसम्म उथलपुथल भइरहन्छ भन्ने जो अशोभनीय भाषा एउटा प्रधानमन्त्रीका हैसियतले बोल्नुभयो र यो निष्कर्षमा आइपुगेको कुरालाई हामीले छोप्न हुँदैन।
उथल पुथल भइरह,
असल अर्थमा भन्दाखेरि हामी कहाँ गठबन्धन संस्कार परिपक्व नभएको कारणले गर्दाखेरि, गठबन्धन संस्कृति परिपक्व नभएको कारणले गर्दाखेरि वर्तमानको गठबन्धन बन्यो भन्ने कुरा चाहिँ अप्ठ्यारो नमानिकन भन्नुपर्छ। हेर्नुहोस्,
गठबन्धन नबन्नु थियो, बन्यो। बनेपछि के के गर्यो, सही गलत?
अब सत्ता सञ्चालनका आफ्ना तरिका छन्। हेर्नुहोस्, मलाई आग्रह चाहिँ के गर्न मन लाग्छ भनेदेखि action speaks louder than words भन्छ क्या। कर्म मार्फत बोल्ने हो, बोली मार्फत बोल्ने होइन सत्तामा भएका मान्छेहरूले,
तर प्रधानमन्त्री त ठुल्ठुलो स्वरमा बोल्नुहुन्छ।
होइन। अब उहाँको आफ्नै किसिमको शैली छ, अब त्यसमा मैले उहाँको व्यक्तिगत शैलीमा ज्यादा टिप्पणी पनि किन गरौँ। प्रधानमन्त्रीले म प्रधानमन्त्री हुँ भन्ने भाव र त्यो ओजनका साथ, मन्त्रीजीहरूले म मन्त्री हुँ भन्ने त्यो भाव र ओजनका साथ होइन। प्रधानमन्त्री मन्त्रीको मात्रै कुरा भएन, सभामुखदेखि लिएर उपसभामुख र प्रतिपक्षी दलका नेताहरूले पनि त्यो भाव र ओजनका साथ आफ्ना कुराहरूलाई अगाडि नल्याइनु नै राजनीतिका प्रतिको वितृष्णाको चाहिँ नि यो निरन्तरताको रूपमा बुझ्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हुन त समयावधिका हिसाबले लामो समय भएको छैन यो गठबन्धन बनेको, तर बिहानले दिनको सङ्केत गर्छ भन्छन् नि सर। गठबन्धन दलले लिएको बाटो, सरकारले हिँडेको बाटो सही छ गलत छ के लाग्छ?
विशेष रूपले मौद्रिक नीति जुन आएको छ अहिले बजारमा चाहिँ नि यो ढुसीकरण भएर बसेका पैसाहरूलाई चलायमान गराउनको निमित्त जो अलिकति खुकुलो तरिकाको अर्थनीति अथवा चाहिँ नि त्यो आर्थिक गतिविधिको सुरुवात गरेको छ, यसलाई चाहिँ नि सकारात्मक बिम्बको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो गठबन्धनको मुख्य उपलब्धि।
हो, मलाई त्यो लाग्छ है। बजारलाई अलिकति चलायमान गराउँ, पैसालाई अलिकति रोटेट गरौँ भनेर जुन किसिमको कोसिसमा छ र जुन किसिमको नीति नियमहरू निर्माण भएका छन् राष्ट्र ब्याङ्कदेखि लिएर सम्पूर्ण चिजको, यो चाहिँ एउटा सकारात्मक पाटो हो भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ अब इमान्दारिताको कुरा है। अब फेरि मैले अघि नै भने नि, पुरानो गठबन्धन भत्किनु हुँदैन थियो, भत्कियो।
हजुर।
मैले आज संशयको भाषाबाट भने होइन, जुन जेन्टलम्यान एग्रिमेन्ट भएको छ नि दुईवटा पार्टीको बिचमा, आजभोलि त केपी ओली बोल्दाखेरि पनि भन्नुहुन्छ अरे, क्याबिनेटमा भएका साथीहरूलाई सोध्दै गर्दाखेरि यो नेपाली काँग्रेस एमालेको गठबन्धन हो भन्नुहुन्छ अरे उहाँले। एमाले नेपाली काँग्रेसको भन्नुहुन्न क्या, पहिला नेपाली काँग्रेस अनि एमालेको गठबन्धन हो भनेर भन्नुहुन्छ अरे। यति समय पछाडि सत्ता हस्तान्तरण गर्ने भन्ने जुन किसिमको सहमति छ नि, त्यसलाई अक्षरशः पालना गरेर गइएन भनेदेखि त्यसले पनि राम्रो गर्दैन भन्ने मलाई लाग्छ। र आशा गरौँ परिपक्व नेताहरू बसेर गर्नुभएको जेन्टलम्यान एग्रिमेन्ट त्यो चाहिँ कार्यान्वयन होला।
असोजको दोस्रो साता देशमा भारी वर्षा भयो, प्राकृतिक विपद आयो। त्यो विपदमा सरकार कहाँ देख्नुभयो, कहाँ पाउनुभयो तपाईँ एकजना नेता, सचेत नागरिक, प्राज्ञिक व्यक्तित्वका हिसाबले?
अब यसलाई अलिकति गम्भीर विश्लेषण गरेर भनौँ, सरकारले दिएका सूचनाहरूलाई यो सूचना उस्तै सूचना त हो नि भन्ने टाइपको मनोविज्ञान नागरिकमा पनि निर्माण भयो कि भन्ने मलाई लाग्छ,
नत्र नागरिक घर छोडेर हिँड्दैन थिए पानी परिरहेको बेला।
होइन। अब तपाईँको चाहिँ नि यो चाहिँ नि रेड लाइट अथवा चाहिँ नि त्यो चाहिँ नि डेन्जर जोन भनिएका ठाउँहरूमा जुन किसिमको मुभमेन्ट भयो नि, यो चाहिँ अलिकति गम्भीर हिसाबले चाहिँ नि विश्लेषण गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। वर्तमानको आँखाबाट हेर्दै गर्दा, घटनाको आँखाबाट मात्रै हेर्दै गर्दा।
अब त्यो घटना आजका कारणले गर्दाखेरि घट्दैन नि, त्यो हिजोका कर्महरूको कारणले गर्दाखेरि यी घटनाहरू घटेका छन् नि। म पोखरामा थिएँ, हेर्नुहोस्, एकजना जापानिज प्रोफेसरसँग मेरो कुराकानी भयो। म मेरा विद्यार्थीहरूसँग पोखरामा थिएँ अनि उहाँसँग कुराकानी गर्दै गर्दाखेरि त्यो जापानिज प्रोफेसरले के भन्नुभयो भने, तिम्रो देश कुनै पनि दिन गम्भीर दुर्घटनामा पर्न सक्छ।
कहिलेको कुरा सर यो?
यो चाहिँ झन्डै झन्डै 10-11 वर्ष अगाडिको कुरा हो। मैले भने किन? उहाँले त्यो बेलामा के भन्नुभयो भने जापानिज प्रोफेसरले, तिम्रो सडकहरू सबै खोला किनारमा छन्, हाइड्रो इलेक्ट्रिसिटीका चाहिँ टर्बाइनहरू पनि खोला किनारतिरै छन्, सडकको आसपासमा छन्। जुन ग्लेसियल लेक छ नि हाम्रो, हिमतालहरू छन् नि, त्यो चाहिँ वर्षौँ पछि जति मात्रामा चाहिँ नि पग्लिनु पर्ने हो त्यसको डबलभन्दा बढी पग्लेर गइराखेको छ। कुनै पनि दिन ब्रस्ट हुनसक्छ। ब्रस्ट भइसके पछाडि त्यो आउने भनेको नदीमै हो, गहिरोतिर नै हो। त्यो बेलामा तिम्रो सडक पनि बग्छ र तिम्रो चाहिँ यो इलेक्ट्रिसिटीका टर्बाइनहरू पनि ध्वस्त हुन्छन्। बेलामा नै यो इन्भाइरोमेन्ट प्रोटेक्सन सम्बन्धीको सचेतना नेपाली समाजमा मेरो आँखाले देखिराखेको छ है मिस्टर प्रोफेसर भनेर उहाँले मलाई कन्भर्सेसन गरेको कुरा म आज पनि स्मरण गर्छु। इन्ट्रेस्टिङ कुरा के भयो भने पोखरा त पानी परिराख्ने ठाउँ, एकैछिनपछि गडाङगुडुङ गडाङगुडुङ पानी पर्न थाल्यो, उहाँ साइकल लिएर।
हजुर।
अनि तपाईँ प्रोफेसर साइकल भनेको मोटरसाइकल चढ्न सक्छु, गाडी गुडाउन सक्छु, तर थोरै भए पनि कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड यो पल्युसन कम गर्नको निमित्त म साइकल नै रुचाउँछु भन्ने जापानिज प्रोफेसरको चाहिँ नि त्यो वाक्यांश मलाई अहिले पनि हृदयमा चाहिँ नि टाँसिएर बसेको छ।
यति गहिरो कुरा सत्तामा बस्ने दलहरू, नेताहरू बुझ्दैनन् या बुझ पचाउँछन् त सर?
हामी कहाँ यो टालटुलवाला नीति चल्यो क्या, यसलाई प्रष्ट रूपले भनौँ, वर्तमानलाई सम्बोधन गर्न सकेपछि, वर्तमानको समस्या निराकरण गर्न सकेपछि भइतगोवालामा हाम्रो नेपाली समाज चल्यो। हेर्नुहोस्, अब यसरी चल्न हुँदैन। खोलाको मापदण्डको विषयहरू होइन, विकास निर्माणका सन्दर्भमा चाहिँ नि अब तपाईँको चाहिँ नि विज्ञानलाई प्रयोग गरेर बिल्डिङहरू बनाउनु पर्यो नि त। अन्धधुन्द अब एउटा वडा अध्यक्षको मर्का अहिले कहाँनिर छ, म प्रष्ट रूपले भन्न चाहन्छु, प्रत्येक घरमा त्यो वडा अध्यक्षले मोटर बाटो पुऱ्याएन भने त्यो वडा अध्यक्ष मुर्दाबाद हुन्छ।
हजुर।
यसरी खन्न हुँदैन, पहिरो जान सक्छ भनेर न जनप्रतिनिधिले बताउन सक्छ, बुझाउन सक्छ, न नागरिकको अपेक्षा चाहिँ त्यस प्रकारको छ। कहिलेकाहीँ यसो आकाश यात्रा गर्दै गर्दाखेरि हाम्रा भिर पखराहरू हेर्दै गर्दाखेरि के भने त्यो पहर त्यो चाहिँ चिथरिएको पहाड जस्तो देखिन्छ क्या माथिबाट हेर्दै गर्दाखेरि। स्काइभेटर चलाएको छ, डोजर चलाएको छ, जबरजस्ती बाटो बनाएको छ, अघिल्लो वर्ष बनाएको छ, त्यही वर्षको चाहिँ नि तपाईँको वर्षातको समयले चाहिँ नि पहिरो लडाइदिएको छ। यो किसिमको कर्म गर्न हुँदैन भनेर चाहिँ नि केन्द्रीय नीति बनाउने व्यक्तिदेखि लिएर जननिर्वाचित जनप्रतिनिधिदेखि लिएर विशेष रूपले स्थानीय जननिर्वाचित प्रतिनिधिहरूको चाहिँ यसमा भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। र सधैँभरि यो पपुल्यारिटीको पछाडि दौडिने हुँदैन, नागरिकको सचेतता पनि बढेर जानु पर्यो यो विषयमा।
यसको लागि यस्ता गम्भीर विषयमा नीति निर्माण गर्ने, स्थानीय तहलाई रोडम्याप दिने, जनपरिचालन गर्ने नेतृत्व त ठुलो पार्टी हुनुको नाताले, अक्सर सत्तामा बस्ने पार्टी हुनुको नाताले काँग्रेसको होला नि सर।
होइन, जिम्मेवारीबाट काँग्रेस भाग्न मिल्दैन, सत्य कुरा हो। भलै म अङ्कगणित तपाईँलाई स्मरण गराउँछु, एकपल्ट पल्टाएर हेरे हुन्छ। सबैभन्दा धेरै पटक काँग्रेस सत्तामा बसेको, सबैभन्दा धेरै पटक काँग्रेस सत्तामा बसेको भन्ने जुन भाष्य छ, काँग्रेसभन्दा सम्भवतः एक दुई पटक बढी एमाले बस्यो होला। त्यसमा नजाउँ हामी, त्यसमा हामी नजाउँ। एमाले बसेकै छ, तथ्याङ्कगत कुरा हो यो। सामूहिकताको कुरा गर्नु पर्यो क्या। विकास निर्माणको सन्दर्भमा स्पष्ट रोडम्याप
हो, यो स्पष्ट रोडम्यापका लागि काँग्रेसले नेतृत्वदायी हस्तक्षेपकारी भूमिका किन निभाएन त?
निर्वाह गर्नुपर्छ। यसमा चाहिँ अङ्कमाल गरेर हिँड्नुको कुनै विकल्प छैन।
गर्नु
हेर्नुहोस्, अब यो धेरै भाषिक रूपले विषयहरूलाई अगाडि ल्याउँदै गर्दाखेरि समस्या पनि होला। मनोवैज्ञानिक रूपले नागरिकको तहदेखि नागरिकको प्रतिनिधित्व गर्ने नेतृत्व तह पनि नागरिक नै हो। अलि करप्ट मेन्टालिटीबाट चल्न भएन क्या। लाक्षणिक हिसाबले मैले योभन्दा ज्यादा भन्न चाहिनँ। हेर्नुहोस्, हाम्रो नेपाली समाजको आधारदेखि माथिसम्मको जो मनोविज्ञान छ नि, तात्तातै चाहियो भन्ने, तात्तातै पुर्याइदिन्छु भन्ने, नागरिक तहमा पनि तात्तातै चाहियो भन्ने, अनि भोलि पुरा गर्न सकिन्छ सकिँदैन नेतृत्व तहले पनि तात्तातै पुर्याइदिन्छु भन्ने, यस किसिमका विषयहरू चाहिँ अब बाट चाहिँ राजनीतिक दलहरू माथि उठ्नुपर्छ। नागरिक तहलाई त्यो कुरा बुझाउनको निमित्त
त्यस्ता नागरिक त्यस्ता नेता उत्पादन त तपाईँहरू जस्तै प्रोफेसरहरूले गरे हो कि क्या हो?
होइन। अब ठिक छ, अब त्यसको भाग लिनु पर्दा फेरि लिनु पर्ला, हेर्नुहोस्, त्यो त लिनुपर्छ, सबैले जिम्मा लिउँला नि, त्यसमा त केही कुरा भएन।
भनेको हामी नीति
भनाइको मतलब यसलाई टुङ्गाउँदा कसरी टुङ्गाउनु पर्छ जस्तो मलाई लाग्यो खड्काजी भन्नुहुन्छ भने, गर्न सक्ने कुरा मात्रै बोलौँ र बोलेका कुराहरू पुरा गरौँ। यसको दीर्घकालीन प्रभाव के हुन्छ भन्ने विषयलाई प्रष्ट रूपले भनियो भनेदेखि दुई दिन समाज रिसाउला, दुई दिन भोट नदिने मल्लान्, तर एउटा कुनै इभेन्ट पछाडि यसले ठिक कुरा गरेर रहेछ भन्ने ठाउँमा पनि त समाज पुग्छ नि त। यो कुरामा अलिकति परिपक्वता हामीले पुर्याइएन भन्ने मलाई लाग्छ। हामीले भन्ने भाषा प्रयोग गरेँ है मैले, हामीले भनेको मतलब मूलत राजनीतिक दलहरूले, ठुला राजनीतिक दलहरूले।
अहिले काँग्रेस एमाले जसरी मिलेर सरकार चलाइरहेछन्, 46 सालको परिवर्तन वा 63 सालको परिवर्तनले स्थापित गरेको मूल्य मान्यता विपरीत भयो भन्ने भाष्य छ नि, यो सही गलत के हो सर?
लोकतन्त्रलाई बलियो गराउनको निमित्त लोकतान्त्रिक संस्थाहरू बलियो हुनुपर्छ, होइन?
हो,
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका छन् नि त हाम्रा। एउटाले अर्कोलाई ओभरल्यापिङ गरेर जान हुँदैन, चेक एन्ड ब्यालेन्समै चल्नुपर्छ यो। तर अब खतरा नेता चाहिँ को हुने भयो भनेदेखि जसले चाहिँ नि संस्थाहरूलाई कमजोर गराएर आफू चाहिँ बलियो हुन कोसिस गर्छ नि, त्यसलाई चाहिँ वाह भनिदिने भयो। हेर्नु समाज पनि, त्यसले त ठोक्छ, त्यसले त बोल्छ भन्ने भयो, समाज पनि त्यहाँनिर पुगेको छ। त्यही कारणले गर्दाखेरि लोकतान्त्रिक संस्थाहरूको मजबुतीकरणमा सबैले ध्यान दिनुपर्छ। लोकतान्त्रिक संस्थाहरू बलियो हुँदाखेरि नै व्यवस्था बलियो हुने हो, नेतृत्वका प्रतिको चाहिँ एउटा आकर्षण बढेर जाने हो भन्ने मलाई लाग्छ।
63को परिवर्तनले खास गरी 72को संविधानले तीन तहको सरकारको परिकल्पना गर्यो नि त सर, अभ्यासमै दुई चुनाव मार्फत गइसक्यो।
हो गयो।
असोज दोस्रो साता देशले जुन विपत्ति भोग्यो नि, त्यहाँ ती तीन तहका सरकार कहाँ देखा पर्यो मुख्य विपत्तिको बेला?
असोज 11 गतेको कुराभन्दा अगाडि 2-3 वर्ष अगाडि म तपाईँलाई लान चाहेँ। कोभिड पनि त हाम्रो देशले बिहोर्यो नि, बिहोर्यो होइन?
कर्फ्यूकै रूपमा मान्यो
होइन? कोभिडको बेलामा हाम्रो स्थानीय निकायले असाध्यै सकारात्मक काम गरेका कुरालाई त हामीले बिर्सिनु भएन। त्यो बेलामा चाहिँ नि क्वारेन्टाइन गरेर राख्ने, खानेकुरा पुर्याइदिने, औषधोपचारको चाहिँ नि आफ्नो योग्यता अनुसारको व्यवस्थापन गर्ने, यी कर्महरू कोभिडको बेलामा भएको हो नि। हामी बिर्सिन्छौँ क्या, अलि छिटै बिर्सिहाल्छौँ। ठिक हो, बाढी पहिरो आदि इत्यादिको सन्दर्भमा हामीले प्रकृतिलाई मिचेको कारणले गर्दाखेरि
हामीले भनेको नागरिकले पनि राज्यले पनि
हामीले हाम्रो हाम्रो तरिकाले भनौँ न, यसमा हामी होलसोल सबैजना पऱ्यौँ।
हाम्रो
तेरो पार्टीलाई भोट हालेको, मैले बनाएको प्रमुख, मैले बनाएको उपप्रमुख, मैले बनाएको वडा अध्यक्ष, मैले बनाएको चाहिँ नि जनप्रतिनिधि माननीय होइन, अनि मैले घर बनाउने बेलामा चाहिँ भनेर चाहिँ नि त्यो सिग्नेचरहरूमा चाहिँ नि व्यवस्था गर्न सुरु गरिएपछि आउने परिणामका विषयहरू हुन्।
माननीय
हेर्नुहोस् यो कुराहरू, यो कुरालाई एकदमै स्वीकार गर्नुपर्छ हामीले स्ट्रिक्टली।
पछिल्लो विपत्ति
के भनिँदो रहेछ भनेदेखि अब म त यो प्राविधिक विषय इन्जिनियर आदि इत्यादि परिन, कुनै पनि खोलामा पुल हाल्दै गर्दाखेरि झोलुङ्गे पुलको कल्पना गर्नुहोस् न, 100 वर्षमा एकचोटि महामारी बाढी आउँछ भन्ने परिकल्पना गरिकन सबैभन्दा बलियो ठाउँमा सबैभन्दा उचाइमा चाहिँ झोलुङ्गे पुल हाल्नुपर्छ भनिँदो रहेछ क्या सिद्धान्त त। अब यहाँ त तपाईँको जाडो महिनामा नदी किनारमा गएर बर्खामा भेल आउने विषयलाई चाहिँ नजरअन्दाज गरेर बिल्डिङ ठडाएपछि हुने विषयहरू त आउने नै भयो नि, आउने नै भयो नि। त्यो बेलामा कडी कडाइका साथ चाहिँ नि नबन्ने वातावरण चाहिँ कसले बनाउनुपर्छ त भन्दै गर्दाखेरि त्यो राज्य संयन्त्रले बनाउनुपर्छ। केन्द्रीय सत्ताको कुरा होला, प्रादेशिक सत्ताको कुरा होला, स्थानीय सत्ताको कुरा होला, जतिखेर पनि राजनीति गर्ने राजनीतिक नेतृत्व भोटसँग डराइरहे पछाडि यस प्रकारका कर्महरू हुन्छन्। एक दोस्रो, आफ्नो भनेर माफ गरिदिएपछि, नियम मिचिदिएपछि यस किसिमको चाहिँ परिणामहरू हुन्छ। र सरकार कहाँ थियो भन्ने सन्दर्भमा सरकारले जति मात्रामा काम गर्नुपर्ने त्यति मात्रामा गर्न नसकेको कुरालाई स्वीकार गर्नुपर्छ। हेर्दा हेर्दै काठमाडौँ जतिको ठाउँमा 1-1.5 घन्टादेखि 2 घन्टादेखि जस्तामाथि उभिएका मानिसहरू, नागरिकहरू बग्नुपर्ने स्थिति भनेपछि त हाम्रो कुन किसिमको चाहिँ तयारी रहेछ हेर्नुहोस् न। विपदको निमित्त लड्ने हाम्रो कुन किसिमको तयारी रहेछ त? विपद पर्न सक्छ र त्यो बेलाको लागि चाहिँ नि तयारी यो अवस्थामा हुनुपर्छ भनेर चाहिँ नि न हामीले हाम्रा चाहिँ नि भनौँ अब काम गरिरहेको पक्षलाई धेरै गाली पनि गर्न हुन्न। हाम्रो सैन्य शक्ति, हाम्रो चाहिँ नि पुलिस शक्ति आदि इत्यादि
त्यो सबैलाई चलाउने त
होइन, त्यो ट्रेन पनि गरेर नराखिएको स्थिति र तपाईँको त्यो अनुसारको चाहिँ नि इक्विपमेन्ट्स पनि नभएको स्थितिमा त राज्य रहेछ भन्ने कुरालाई त स्वीकार गर्नु पर्यो नि हामीले, र यसबाट गम्भीर लेसन लिनुपर्छ।
सरकारै हो नि,
हेर्नुहोस्, अब यो आलोचनाको विषय होइन, यो
सिक्ने विषय, सुध्रिने विषय।
होइन, यो आलोचना गरेर चाहिँ नि माफ पाउने विषय होइन क्या, यो आलोचनाको विषय होइन भनेको मतलब आलोचना गरेर माफ पाउने विस्मृतिमा जाने विषय होइन। भोलि यस्तो पर्न सक्छ है भन्ने कुराको पूर्व तयारी गर्नको निमित्त त यो घटनाबाट त हामीले पाठ सिक्नु पर्यो नि त, हामीले पाठ सिक्नु पर्यो। हेर्नुहोस्, माथि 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 देखाएर त भएन नि त, माथि देखाउँदै गर्दा केपी ओली देखाइदिएर भएन नि त। त्यो माथि हिजो प्रचण्ड पनि बस्नु भएको हो, माथि देखाइदिँदै गर्दाखेरि रमेश लेखक देखाएर भएन नि त, त्यो माथि रविजी पनि बस्नु भएको हो, हिजो बस्या हो नि त। त्यही कारणले गर्दाखेरि यो अर्कालाई देखाएर चाहिँ नि आफू चोखिने जुन चलन छ नि हामी गएको, यो चाहिँ निन्दनीय छ, यो चाहिँ खेदजनक छ। हेर्नुहोस्, जिम्मेवारी लिनु पर्यो।
प्रमोद सर काठमाडौँलाई भूगोल मुख्य कार्यक्षेत्र बनाएर राजनीति गर्नुहुन्छ नि त होइन सर?
हजुर,
काठमाडौँ महानगरपालिकामा गैरदलीय मेयर छन्। काठमाडौँका मेयरको निर्वाचित भएदेखि अहिलेसम्मको भूमिकालाई 1 2 3 गरेर कसरी समीक्षा गरिदिनुहुन्छ हाम्रा दर्शकका लागि?
उहाँले गरेका कर्मको सन्दर्भमा म धेरै आलोचनात्मक दृष्टिकोणबाट जान चाहन्न, समालोचनात्मक दृष्टिकोणबाट जान चाहन्छु। नम्बर 1, उहाँ निर्वाचित हुनु पछाडिको मनोविज्ञान के हो भनेदेखि राजनीतिक दलहरूलाई नागरिकले तिरस्कार नै गरेको अवस्था हो।
राजनीतिक दल भनेको काँग्रेस र एमाले मूलत त्यही होइन।
काङ्ग्रेस एमालेलाई होइन, काठमाडौँको मनोविज्ञानले ठेगान लगाएको अवस्था हो भनेर भनौँ न। 19वटा वडा नेपाली काङ्ग्रेसले जित्यो, प्रमुख हार्या छ। 12वटा वडा एमाले जित्यो, प्रमुख हार्या छ होइन। एउटा वडा समाजवादी दलले पनि जितेको छ। भलै डोजर मनोविज्ञानबाट मात्र चलिराख्न भएन, म आग्रह गर्न चाहन्छु बालेनजीलाई,
काठमाडौँको मेयर डोजर
डोजर मनोविज्ञानबाट मात्रै चल्न भएन क्या। काठमाडौँ महानगरपालिका चाहिँ कसरी परिचालित भयो त? यही बाढी पीडितको सन्दर्भमा पनि कुल बजेटको हामीले कति प्रतिशत चाहिँ खर्च गऱ्यौँ त? जस्ताको तस्तै क्या, ब्ल्याक एन्ड व्हाइट लेभलमा कुरा गरौँ न, यहाँ अतिरञ्जना गरेर कुराकानी नगरौँ न। हामी राजनीतिक दलका नेताहरूको अनुहारमा दाग लागेको कारणले गर्दाखेरि बालेन जित्नुभयो, मैले स्वीकार गरेँ, माने मैले। तर उहाँबाट गरिने व्यवहारको अपेक्षा के राम्रै भइरहेछ त? सिंहदरबार जलाइदिन मन लाग्छ, सिंहदरबार जलाइदिन्छु भन्ने हामीले चाहे त्यही नै हो, हामीले चाहेको त्यही नै हो। 100 रुपियाँ खर्च गर्न पाउने वार्षिक बजेटमा बडा मुस्किलले 25 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ मात्र कार्यान्वयनमा ल्याउने हामीले खोजे यही नै हो, होइन नि त। त्यही कारणले गर्दाखेरि ज्यादा देवत्वकरण पनि गर्नुहुन्न, ज्यादा राक्षसीकरण पनि गर्नुहुन्न, तर चेन अफ कमान्डमा बसेर काम त सबैले गर्नु पर्यो नि त।
कानुनको दायराभित्र बसेर बोलीचालीदेखि लिएर व्यवहार गर्ने सन्दर्भ आज म गर्वका साथ भन्छु, हाम्रो प्रमुखज्यूलाई समाउनु पर्यो, थुन्नु पर्यो आदि इत्यादि भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि लोकतन्त्र छ, लोकतन्त्रमा बोलेकै कारणले गर्दाखेरि समाउने कुरा थुन्नु कुरा गर्न हुँदैन भनेर मेरो पार्टी सभापति शेरबहादुर दाईले बोल्नुभएको कारणले गर्दा नसमाइएको भन्ने कुरा नागरिक तहमा आएको छ, हैन, ओपन सेक्रेट छ यो कुरा।
ओपन सेक्रेटै छ।
यो कुरालाई म गर्वका साथ एउटा काङ्ग्रेसको कार्यकर्ताको हिसाबले बाहिर पनि भन्छु र बालेनजीलाई पनि आग्रह के गर्न चाहन्छु भने अलि संयमित हुनु पर्यो, अलि सेन्सिटिभ पनि हुनु पर्यो। हाम्रा यहाँका रीतिरिवाज, परम्पराहरू, इन्द्रजात्राका विषयहरू, धेरै विषयहरू उठे के यति धेरै दाग लाग्ने भएर उहाँलाई पनि त्यो कुराको चाहिँ शोभा दिँदैन।
मेयरले खास गरी नदी किनारका क्षेत्रहरू खुल्ला गर्न गरेको प्रयास हैन, सर्वोच्चले त्यसै नदी किनारका 20 मिटर दायाँ बायाँ छोड भन्ने आदेश कार्यान्वयन गर्न खोज्ने उनको प्रयास, त्यसको एगेन्स्टमा जाने सरकार खास गरी एमाले, यो भूमिकालाई तपाईँ कसरी लिनुहुन्छ सर?
यसलाई दुईवटा पाटोबाट हेर्न पर्छ। हेर्नुहोस्, हिजोको मापदण्ड अनुसार निर्माण भएका घरहरूलाई जसले नक्सा पास गरेर बनाउनु भएको छ नि, हिजोको मापदण्ड अनुसार अहिले भर्खरै भत्काइहाल्न पाइँदैन, कुनै पनि हालतमा भत्काउन पाइँदैन। हेर्नुहोस्, अब बनाउने सन्दर्भमा आएको कुरालाई स्वीकार गरेर पनि जानुपर्छ, ठ्याक्क ठोकिहाल्ने भत्काइहाल्नेमा चाहिँ जानु हुँदैन। यसलाई सिम्प्लिफाई गरेर भन्दै गर्दाखेरि हिजोको मापदण्डलाई मानेर नक्सा पास गरेर बनाइएका घरहरू अलि 40वालामा पर्यो भनेर चाहिँ नि भत्काइहाल्ने कर्मतिर जान भएन। त्यो एक दिन भत्केला नि त, त्योभन्दा पछाडि 40कोमा जाने कुराको निमित्त तयार गराउनु पर्यो नागरिकलाई, र नागरिकलाई उचित मात्रामा क्षतिपूर्ति दिएर मात्रै यी कामहरू चाहिँ गरिनुपर्छ। हेर्नुहोस्,
हिजो सार्वजनिक जग्गा मिचेर खोलाको किनारमा हैकम जमाएर घर बनाउने, इधर उधर गरेर नक्सा पास गर्ने, अनि अहिले फेरि क्षतिपूर्ति लिने।
समस्या यहीँनिर छ होइन हाम्रो। इधर उधर गरेर नक्सा पास गराउने भनेपछि त नक्सा पास त छ नि त, होइन र? तपाईँको जग्गा मैले किनेँ अथवा मेरो जग्गा तपाईँले किन्नुभयो, तपाईँले इधर उधर गरेर नक्सा पास गराउनु भयो अथवा मैले इधर उधर गरेर नक्सा पास गराएँ भन्ने सन्दर्भलाई त्यो हिजोको आँखाबाट पनि अलिकति हेरिनुपर्छ। ल, रियल कम्युनिकेसन चाहिँ कहाँनिर हो भने नि यो सामाजिक बहसहरूलाई एउटा कोणबाट मात्रै हेरेर विश्लेषण गर्नु हुँदैन है।
विपदको
तपाईँलाई देखिरहेको खड्गाजी जो मैले यहाँबाट देखिरहेको छु त्यो पनि सत्य खड्गाजी हो, पछाडिबाट देखिने खड्गाजी पनि त सत्य खड्गाजी हो नि त। भनाइको मतलब के भने यसमा बल मिचाइको कुरा र यसमा चाहिँ भावनात्मक ठगीको कुरामा लाग्न हुँदैन, व्यवहारिक हिसाबले यसलाई चाहिँ सम्बोधन गरिनुपर्छ, यति नै भनौँ जस्तो मलाई लाग्यो।
मैले फेरि दोहोऱ्याउन चाहेँ, मेयर बालेन शाहको डोजर प्रवृत्ति चाहिँ अलिक प्रश्न पारिदिनु न हाम्रो दर्शकले।
विपदको बेलामा काठमाडौँ महानगरपालिका जसरी परिचालित हुनुपर्थ्यो त्यो नभएको आभास भयो।
19वटा तपाईँहरू जित्ने, बालेनले के गर्ने त?
जितेको हो त, 19वटा हामीले जितेको, फेरि प्रमुख त प्रमुख हुन्छ नि, फेरि पनि प्रमुख त प्रमुख हुन्छ नि,
अनि तपाईँका 19जना चाहिँ कहाँ गए त? होइन, 19जना चाहिँ कहाँ थिए त? के गर्नु पर्थ्यो कि उहाँले के गर्नु पर्थ्यो?
होइन? संयन्त्र कम्प्लिटली प्रयोगमा ल्याउनु पर्थ्यो नि, राहतको कुरादेखि लिएर तत्कालै रेस्क्युको कुरादेखि लिएर आफै फ्रन्टलाइनर भएर चाहिँ नि काम गर्ने विषयहरूदेखि लिएर यी चिजहरू त अपेक्षा गरे अनुरूप त देखिएन। यो कुरा त भन्नुपर्छ।
देशकै विपद पीडित चित्र हेर्दा पनि त्यति पुरानो पार्टी, त्यति ठुलो पार्टी नेपाली काँग्रेस एमाले सङ्कटका बेला त पीडितका साथमा देखिएन नि सर, भोलिपल्ट पर्सिपल्ट नै झुल्किए।
जति मात्रामा देखिनुपर्ने, जसरी इन्स्ट्यान्टली भन्छ नि अगाडि आउनुपर्ने त्यो कुरा आउन नसकेको कुरालाई त स्वीकार मैले गरि नै सकेँ नि। तथापि भत्किएका घरहरू निर्माण गर्नको निमित्त दिइने 1 लाखको कुरा, मरेका व्यक्तिहरूलाई चाहिँ नि दिइने राहत सन्दर्भका कुराहरू ठाउँ ठाउँमा चाहिँ नि, फेरि यो केन्द्रीय सरकारको सन्दर्भबाट मात्र होइन है, प्रादेशिक सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू ह्युम्यानिटेरियन आइजबाट भनेर भनौँ न, मानवीय आँखाबाट गरिने कर्महरूमा लिड गर्ने र आफ्नो क्षमताले भ्याएसम्मको काम जति गर्नुपर्ने त्यति नगरेको कुरालाई स्वीकार गर्नुपर्छ, तर कामै नगरेको त्यसरी पनि आरोपित गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
विपदको बेला प्रदेश सरकार नि काहीँ देखियो र सर, त्यस्तो लाग्छ?
देखियो नि, देखिया छ। टेन्ट नै बनाएर सही, सामान्य औषधोपचारै गरेर सही यी कामहरू भएका छन्। हेर्नुहोस्, काहीँ केही माखै मार्ने काम भएन भनेर यसरी आरोपित गर्नुहुन्न, काम भएका छन्।
जनताको भरोसा त जित्या छैनन्।
अब त्यो गरिनुपर्ने सेन्सिटिभिटी भनेर भनौँ न, हिजो विकास निर्माणको निमित्त हिजो घर बनाउँदै गर्दाखेरि गरिनुपर्ने कर्महरू नगरिएको कारणले गर्दाखेरि यत्रो ठुलो विपद भयो भनेर भनौँ उदाहरणको निमित्त, त्योभन्दा पछाडिका कर्महरूमा जति साथ दिन सक्ने, जति दिनुपर्ने त्यति नै मात्रामा नभए पनि साथ दिन सक्ने लेभलसम्ममा, अप्टिमम लेभलमा चाहिँ नि 24 घन्टा खटेर काम गरेको हामीले देखेका पनि छौँ।
अबको नयाँ पुस्ता होइन सर, नेपाली काङ्ग्रेसबाट मतलब हाम्रो राजनीतिक पुरानो राजनीतिक दलबाट के अपेक्षा राख्ने नयाँ पुस्ताले?
बडा राम्रो प्रश्न गर्नुभयो। यसलाई अलिकति लाक्षणिक उत्तर दिउँ है।
प्लिज
प्रजातन्त्रको महत्त्व अमेरिकामा हुँदैन, प्रजातन्त्रको महत्त्व उत्तर कोरियामा हुन्छ। नेपाली समाजबाट नेपाली काङ्ग्रेस भन्ने चिजलाई एकपटक अमिट गरिदिनुहोस् होइन, त्योभन्दा पछाडि चाहिँ नि के रहेछ प्रजातन्त्र, के रहेछ लोकतन्त्र भन्ने कुरा नेपाली समाजले 3 महिनामा बुझ्छ।
हटाइदिनुहोस्।
सबैभन्दा ठुलो कुरा त तपाईँको चाहिँ नि डेमोक्रेसी नै भयो, स्वतन्त्रता नै भयो। त्यो कुरालाई जोगाएर सँगसँगैमा मान्छेको नैसर्गिक अधिकार भनेर भनौँ न, फन्डामेन्टल राइट्स भनेर भनिन्छ, त्यो नैसर्गिक अधिकारहरू, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, सामाजिक सुरक्षाको कुरा बिस्तारै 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 राष्ट्रको भकारीलाई बलियो बनाउँदै पोजिटिभ डिस्क्रिमिनेसन भनिन्छ क्या, सकारात्मक विभेद, त्यो चाहिँ नि सीमान्तकृत मानिसलाई चाहिँ नि मूल प्रवाहमा ल्याउनको निमित्त गरिएका प्रयासहरू, बनेका कानुनहरू नेपाली काङ्ग्रेसले मात्रै दावा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तथापि त्यही स्थानीय तहमा हेरौँ न, दुईजना महिला सदस्य त अनिवार्य संवैधानिक हिसाबले, कानुनी हिसाबले नै बनेको छ नि त। पाँचैजना महिला निर्वाचित पनि हुन सक्नुहुन्छ। प्रमुख उपप्रमुख मध्ये कलिसन नभएको ठाउँमा त एकजना पुरुष एकजना महिलावाला। यो सामाजिक रूपान्तरणको विषयहरू केही नै भएन भनेर यसरी व्याख्या पनि गरिनु हुँदैन। तथापि जति गरिनुपर्ने त्यति नभएको, जति उचाइको नेता हुनुपर्ने, जति विश्वासको नेता हुनुपर्ने त्यो नभएको कुरालाई त नेपाली समाजले परिणाम मार्फत नै उत्तर दिएको छ नि त।
प्रमोदहरि गुरागाईं स्कलरसिप छोडेर नेविसङ्घ हुनुभयो क्या त्यो बेला। अहिलेको एउटा काबिल विद्यार्थी किन चार तारा झन्डा समाउने, उसले किन रुख मुनि ओत लाग्ने, एउटा नयाँ पुस्ता किन तपाईँको दलप्रति झुकाव राख्ने, मेरो जिज्ञासा सर।
यदि तपाईँ आफै नेतृत्व गर्नको निमित्त तयार हुनु भएन भने जसले आफूलाई काबिल भन्नुभएको छ ऊ चाहिँ नकाबिलबाट चाहिँ नि निर्देशित हुनुपर्ने, थिचिनुपर्ने अवस्था हुन्छ। त्यही कारणले गर्दाखेरि आउनुपर्छ भनेर म भन्न चाहन्छु। एक यो चाहिँ मुखाले जवाफ भयो। अर्को चाहिँ for the value of democracy भन्नुपर्छ होला सायद। प्रजातन्त्रको मूल्य, त्यसको फिलिङ्स होइन, लोकतन्त्र। म त कहिलेकाहीँ काङ्ग्रेसी साथीहरूसँग नै बस्दाखेरि, नेपाली कङ्ग्रेसका साथीहरूसँग नै बस्दाखेरि पनि प्रशिक्षणमा पनि भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको सदस्यता लिनु भनेको नेपाली काङ्ग्रेस हुनु होइन, लोकतन्त्रवादी हुनु होइन, आचरणबाट प्रमाणित हुनुपर्छ, व्यवहारबाट प्रमाणित हुनुपर्छ भनेर चाहिँ नि बोल्ने मान्छे हुँ हेर्नुहोस् म। त्यही कारणले गर्दाखेरि यो व्यवहारिक हिसाबले चाहिँ नि लोकतन्त्रलाई रुटेड गर्नको निमित्त, त्यसको भ्यालु बुझ्नको निमित्त काँग्रेस भएकोमा कुनै हीनताबोध हुने ठाउँ छ भन्ने मलाई लाग्दैन, त्यसको आकर्षण यही नै हो।
काँग्रेस त हुनुभयो सर, माननीय हुने रहर मौका आएन।
होइन, अब ठुलो पार्टी छ होइन, प्रतिस्पर्धा छ, पार्टीभित्र धेरै साथीहरू हुनुहुन्छ।
मिसन 84 हो कि?
पोलिटिकल कोर्स पुरा गरेका चाहिँ मान्छे हुँ म। नेपाली काङ्ग्रेसले मलाई टिकट दिँदै गर्दाखेरि छ्या कस्तो मान्छेलाई दिएछ भनेर सामाजिक तहबाट र राजनीतिक दल अथवा काङ्ग्रेसको त्यो देशेमरु झ्याबाट हेर्दै गर्दाखेरि छि कस्तो मान्छेलाई टिकट दिएछ भनिने पात्र चाहिँ म होइन।
84मा टिकट पाउनुहुन्छ?
नेविसङ्घको 3 पटक केन्द्रीय सदस्य भएँ, एकपटक उपाध्यक्ष भएँ होइन, कार्यवाहक अध्यक्ष भएर धेरैपटक काम गरेँ, पार्टीको चाहिँ एकाडेमीमा बसेर काम गरेँ। हेर्नुहोस्, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको, नेपाली काङ्ग्रेसको चाहिँ यो के अरे निर्वाचनको बेलामा प्रतिबद्धता पत्र लेख्ने कमिटीको सदस्य हुँ। एउटा नैतिक जीवनमा मजाले गोडा टेकेर आँखा जुधाएर गफ गरेर हिँड्न पर्छ भन्ने चिज मेरो हृदयमा सधैँभरि छ। त्यही कारणले गर्दाखेरि छि भन्ने अवस्था हुँदैन, सम्भवतः हुन्छ पनि होला त्यो।
84मा माननीय हुनुहुन्छ,
होइन, अब पार्टीले विश्वास गरेपछि भइहालिन्छ, त्यसमा केही छैन।
भित्रभित्र तयारी छ।
होइन, अब त्यो त राइटिङ अन the wall भनेर भनिन्छ नि। महासमिति सदस्य एकदमै मेरो निर्वाचन क्षेत्रको आदरणीय नेताहरूले असाध्यै मेरो औकातभन्दा धेरै भोट दिएर जिताइदिनु भएको छ, उहाँहरूका प्रतिको मेरो जिम्मेवारी। जो साथीहरूले मलाई मत दिनु भएन ती साथीलाई पनि मत दिउँ दिउँ गराउनु पर्ने मेरो जिम्मेवारी। काङ्ग्रेसभित्रको मात्र होइन, हामी त देखेका छौँ त, चिनिया पनि संयुक्त विद्यार्थी आन्दोलन पनि गरेका हौँ। राजेन्द्र राईसँगको अहिले चाहिँ अब माधव कुमार नेपालको पार्टीमा हुनुहुन्छ होइन, राजेन्द्र राई, रामकुमारी झाँक्रीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि, यतातिर तपाईँको अनेरा सोबीको चाहिँ नि कुराकानी गर्दै गर्दाखेरि लेखनाथजी, हिमालजी होइन। त्यही कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई नै तपाईँको चाहिँ नि मेन स्ट्रिममा दुःखको बेलामा चाहिँ नि लिड गरेका जेनेरेसनको एउटा सानो पात्रमध्येको म पनि त हुँ नि। अब यसमा त त्यो स्वाभाविकै हुन्छ, पार्टीले दिने कुरा, पाउने कुरा यो धेरै ठुलो कुरा, धेरै अप्ठ्यारो कुरा हो भन्ने मलाई लाग्दैन।
जाँदा जाँदै प्रमोद सर, आगामी दिन जुन प्राकृतिक प्रहार भइरहेछ देशमाथि होइन, नागरिकमा जुन प्रकारको सत्ताप्रतिको वितृष्णा, दलहरूप्रतिको आक्रोश छ, जति कुरा गरे पनि आर्थिक रूपमा देश चलायमान छैन, यी सबै आलोकहरूका बीच मुलुकको सत्ता राजनीति सही गलत कुन बाटोमा जाने आकलन गर्नुहुन्छ?
अलि अप्ठ्यारो उत्तर दिउँ है,
प्लिज।
अलि अप्ठ्यारो उत्तर दिनु मन लाग्यो मलाई। अमेरिकामा हुने राष्ट्रपतिको निर्वाचनमा पनि चन्दा दिइन्छ, तर चन्दा दिने मान्छेको आय स्रोत चाहिँ पारदर्शी हुनुपर्छ, ट्याक्स बुझाएको पैसा हुनुपर्छ क्या। नागरिक तहबाट पनि ज्यादा पैसा खर्च गरेर चुनावलाई प्रभावित गर्ने नेतालाई तेरो स्रोत के हो भनेर त सोध्नु पर्यो नि त, नागरिकले पनि सोध्नु परेन
त्यो स्तरमा नागरिकलाई तपाईँहरूले प्रश्न सोध्ने नागरिक बनाउनै भएको छैन होला नि त।
होइन? बनिसक्नु भएको छ, त्यो दिन आइसक्यो।
आइसक्यो।
त्यही कारणले गर्दाखेरि हामी कहाँ लोकतान्त्रिक चरित्रले नै विजय हासिल गरेर जाने हो, लोकतान्त्रिक चरित्र नै बढ्दै जाने हो भन्ने मलाई विश्वास छ।
आगामी दिनमा सत्ता राजनीति स्थिर सही गतिमै जान्छ।
जानु पर्यो, यसको कुनै विकल्पै छैन।
काँग्रेस एमाले गठबन्धन ढल्छ यो दसैँ तिहारपछि भन्ने गाईगुई सुनिन्छ, यो हल्ला हो कि सत्य हो?
किसुनजीलाई सम्झिन मन लाग्यो, एकाम लज्जाम परित्यज्य सर्वत्र विजयी भवेत् भन्नुहुन्थ्यो कि उहाँ। अहिले यहाँ प्रमोदहरि गुरागाईले कपडा खोल्न सुरु गरेँ भने सबैभन्दा पहिला खड्गाजी भाग्नुहुन्छ, त्यस पछाडि टेलिभिजन हेरिरहेको दर्शकहरूले के गर्नुहुन्छ, स्विच अफ गर्नुहुन्छ। नाङ्गो हुनु जित्नु होइन, नाङ्गिने क्रमलाई स्टप गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि गठबन्धनमा धोकाधडी हुँदैन र हुनु हुँदैन।
प्रमोद सर, यहाँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हृदयदेखि आभारी छौँ सर।
अवसरको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रमोदहरि गुरागाईं, जो लामो समय प्राध्यापन पेसामा संलग्न रहेर अहिले नेपाली काँग्रेसको सक्रिय राजनीतिमा हुनुहुन्छ, जो पर्दा बाहिरभन्दा पर्दाभित्र बसेर काँग्रेसलाई आफ्नो योगदान दिइराख्नु भएको छ। उहाँले वर्तमान सत्ता गठबन्धन लगायतका विषयमा आफ्ना महत्त्वपूर्ण विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।